र हार्ट एट्याक भन्दा चाहिँ नि हामीले चाहिँ के बुझ्छौँ भने मुटुको रगतको नसाहरूमा कारणवश बोसोहरू जम्मा भयो र अकस्मात रूपमा त्यहाँ रगत जमेर रगत सञ्चालन नै बन्द गराइदियो। त्यस्तो अवस्थामा जुन हुने मुटुलाई हुने पेनहरू भयो, मुटुलाई हुने सक्ने कन्सिक्वेन्सेसलाई हाम्रो चाहिँ हार्ट एट्याक अथवा अङ्ग्रेजी टर्ममा, साइन्टिफिक टर्ममा भन्ने हो भने चाहिँ मायोकार्डियल इन्फार्क्सन भन्छ। मायोकार्डियम भनेको मुटु भयो, इन्फार्क्सन भनेको मुटुको भागहरू चाहिँ नि रगत सञ्चालन नपाएर तिनीहरू काम गर्न छोड्ने अथवा मृत अवस्था, डेड अवस्थामा रहने भयो। अब यो बुझ्नलाई यसमा चाहिँ के भन्छ, हार्ट एट्याक सिम्टम्सहरू लिएर आउँछ, मान्छेहरूलाई यसमा केही लक्षणहरू देखिन्छ, जसमा चाहिँ मेनली अब तपाईँहरूले पनि सुनिरहनु भएको, सबैले पनि त्यही नै कुरा गर्छ, चेस्ट पेन भन्छ, मुटु दुख्यो भनेर भन्छ। अब यो एउटा क्लासिकल चेस्ट पेनहरू कस्तो हुन्छ भनेदेखि एकदमै अकस्मात रूपमा मुटुलाई नै पुरै अठ्याए जस्तो, एउटा मुठीले नै हातले पुरै अठ्याए जस्तो किसिमले बायाँ साइडतिर अथवा कहाँ हो कहाँ हो उसले भन्नै नसक्ने। अब कोही कोही हामी कहाँ बिरामीहरू आउँछ, मेरो यहीँ नै दुख्यो, यहीँ नै दुख्यो भने एउटा औँलाले देखायो भने त्यो हार्ट एट्याकको चान्सेस कम। कहाँ हो कहाँ हो, तर यति पीडा यति छटपटी हुन्छ कि त्यस्तोलाई चाहिँ हामीले क्लासिकल सिम्टम्सहरू। अब यहाँ दुख्न सुरु भएपछि बिस्तारै सर्दै गएर यहाँ माथि घाँटीतिर, बायाँ हाततिर, पछाडितिर, कहिले कहिले तल पेटतिर पनि यो सर्न सक्छ। एक ठाउँमा मात्र नभएर सुरुमा छातीमा दुख्यो, बिस्तारै सर्दै मरेर यहाँ गर्दनमै पुग्यो, या घाँटीसम्म, दाँतैको यहाँ टुप्पोसम्म पनि पुग्यो भनेर आइपुग्छ। कहिले चाहिँ नि मेरो हातै बायाँ साइडको हातै पुरा यहाँ औँलाको टुप्पासम्मै दुख्न थाल्यो भन्ने हुन्छ। कोही यहाँबाट सरेर तल पेटतिर गएर एकदमै ग्यास्ट्रिक जस्तो दुख्यो भन्ने हुन्छ। कसैको कुनै रेडिएसन नहुन पनि सक्ने भयो। एउटा त यो क्लासिकल सिम्टमहरू भयो। यो सँगसँगै पेन हुन्छ र स्वेटिङ, अकस्मात प्रचण्ड स्वेटिङ हुन्छ, जस्तो एटिपिकल चेस्ट पेन भन्छ। कतिलाई चाहिँ नि हार्ट एट्याक हुँदैन तर ग्यास्ट्रिक जस्तो जहिलेतिर नि यहाँतिर या तलतिर दुख्ने पोलेको जस्तो, त्यसलाई हार्ट बर्न टाइपको भनेर आउन सक्छ। This atypical. कसैलाई अकस्मात सास लिन गाह्रो, अहिलेसम्म ठिक थियो, मलाई 5 मिनटदेखि त मलाई सासै लिन सकिनँ भनेर आउनु। कोही चाहिँ मुटु यति ढुक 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 गर्न थाल्यो, मुटु त चलेको चले ढक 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 हानेको हाने हानेको भनेर आइपुग्छ। कोही चाहिँ नि मलाई वाक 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 खायो कि वाक खायो जहाँ पनि वाक भइरहेछ। यो चाहिँ नि एटिपिकल चेस्ट पेनहरू भने। अब योभन्दा अगाडि पनि कहिले कहिले वार्निङ साइन्सहरू आउन सक्छ। वार्निङ साइन्स भनेको हाम्रो टर्ममा एन्जाइना भन्छौँ। जस्तै अब हिँड्यो, उकालोतिर अलिकति परिश्रम गर्यो, अलिक बढी कसेर हिँड्यो भने छाती नै भारी जस्तो केले थिचेको जस्तो हुन थाल्यो, त्यस्तोलाई चाहिँ हामी एन्जाइना भन्छौँ। अब कति मान्छेहरूको हार्ट एट्याक हुनेहरूको केही समय अगाडिदेखि नै यस्तो किसिमको भइरहेको हुनसक्छ, सायद उनीहरूले यसलाई इग्नोर गरेको पनि हुनसक्ने भयो। अब हार्ट एट्याकमा त तपाईँले दुई तिनवटा बुझ्नु पऱ्यो। एउटा चाहिँ नि रगतको नसा टोटली ब्लक गरिदियो, 15-20 मिनटसम्म ब्लक भयो भने त्योभन्दा तल जान पाएन। सपोज यहाँ ब्लक भयो, योभन्दा तल रगत जान पाएन, यहाँ तलले रगत नपाउँदा चाहिँ मुटुको मसलहरू डेड भइहाल्छ। मुटुको मसलहरू डेड हुने अवस्थालाई चाहिँ हामी मायोकार्डियल इन्फार्क्सन अथवा हार्ट एट्याक भन्छौँ। यो जुन अघि मैले भने एन्जाइनाहरू पेन क्षणिक रूपमा आउने, बस्यो आराम गर्यो ठिक हुने, हिँड्यो फेरि दुख्ने, फेरि बस्यो आराम हुने, यस्तोलाई एन्जाइना यो अनस्टेबल भयो, यो गएर हार्ट एट्याकमा परिवर्तन हुनसक्छ।
हुनसक्छ।
एउटा त्यसैले त मैले वार्निङ साइनहरू भयो। यो चाहिँ एक चौथाइ 25%लाई चाहिँ नि कुनै पनि सिम्टम्स नहुन पनि सक्छ, सडनली भइदिन्छ, हस्पिटल पुगेको हुन्छ, हस्पिटल पुग्दाखेरि विभिन्न डायग्नोसिसको टाइमले गर्दाखेरि हामीले चाहिँ नि यो चाहिँ नि हार्ट एट्याकको देखिन आउँछ, जसलाई चाहिँ हामीले साइलेन्ट इस्किमिया भन्छौँ। तर यो प्राय फेरि डायबिटिकहरूलाई बढी हुन्छ। जो मान्छेसँग डायबिटिज छ तिनीहरूलाई चाहिँ यस्तो साइलेन्ट इस्किमिया हुने चान्सेस धेरै भयो। र अर्को तथ्याङ्कले के देखाउँछ भने अब हार्ट एट्याक भयो भने त हामी दौडिहाल्छौँ, हस्पिटल दौडिहाल्छौँ, नजिकको हस्पिटल दौडिहाल्छौँ होइन, कार्डियक सेन्टरैमा दौडिन्छौँ। अब कति मान्छेहरू चाहिँ नि हस्पिटल पुग्दा पुग्दै नै उहाँलाई हामीले बचाउनै नसक्ने अवस्था पनि हुनसक्छ, अथवा हस्पिटल पुग्दा नै उहाँको ज्यान गइसकेको हुन्छ। यस्तो अवस्थाहरूमा 25% जो हार्ट एट्याक एमआई मायोकार्डियल इन्फार्क्सन भएको त्यो die before reaching the hospital. यो नेपालमा मात्रै होइन, संसारभरि नै त्यही नै हो। अब हार्ट एट्याक भइसकेपछि कम्प्लिकेसन एक नम्बर त आउने हार्ट फेलियर नै। ठुलो एरिया असर गरेको छ, माथिदेखि नै ठुलो रगतको नसालाई ब्लक गरेको छ, धेरै ठुलो एरियालाई चाहिँ नि रगत दिन सकेन, त्यो एरिया ब्लक भयो, काम गर्न छोड्यो भने मुटुले जुन पम्पिङ गर्ने पावर हो त्यो डेड पार्टले नगरेपछि त मुटुले पनि फेल खाने भयो। त्यसले हार्ट फेलियर एउटा हुन सक्ने भयो। कतिको चाहिँ कार्डियोजेनिक सक, जति प्रेसर दिएर जति यो प्रेसर बढाउने औषधि दिँदा, मुटुलाई पम्प गराउने औषधि दिँदा पनि उनीहरूको प्रेसरै बढाउन नसक्ने, केही फाइदै नहुने कार्डियोजेनिक सक। अब कहिले कहिले कतिलाई के हुन्छ भने हार्ट एट्याक भयो, रगत ढ्याप्प जम्यो, त्यहीँबाट रगत फ्यालिदियो ढिक्काहरू गएर मुटु नै काम गर्न छोड्दा जम्यो, माथि टाउकोमा गयो भने कतिलाई स्ट्रोक भइदिन सक्छ। हार्ट एट्याक त आफ्नो ठाउँमा भइरहेको छ, पछि फेरि ब्रेनमा गएर स्ट्रोक भएर फेरि प्यारालाइसिसको एउटा सम्भावना हुन्छ। कतिको चाहिँ रिदम डिस्टर्बेन्स, मुटुको चाल त एक नआसले आइरहनु पऱ्यो, किन त अब त्यही करेन्टहरू दिएर नै मुटुलाई पम्पहरू गरेर एक नासको निरन्तर रूपमा एउटा रिदममा बस्नु पर्ने, त्यही रिदम नै खराब गरिदिन्छ। यति हो मेन रिस्क फ्याक्टर चाहिँ। एउटा हाई कोलेस्ट्रोल भयो, एउटा हाई ब्लड प्रेसर भयो, एउटा ओबेसिटी भयो, स्मोकिङ हेबिटहरू भयो, सेडेन्टरी लाइफस्टाइल, के पनि काम नगर्ने, खालि बसी बसी, फिजिकल एक्टिभिटीहरू एकदम कम, डायबिटिज र परिवारमा अरू कसैलाई कोरोनरी आर्टरी डिजिज छ, हाई रिस्क फ्याक्टरहरू। अब प्रिभेन्सन गर्नुको लागि number 1, if you are smoking or if you are using tobacco, stop, number 1 नै त्यही हो, होइन। सेकेन्डमा एक्सर्साइजहरू सुरु गर्नु पऱ्यो। 15देखि 20देखि 30 मिनटको मोडरेट वाकिङ, हिँडौँ कि नहिँडौँ जस्तो होइन कि अलिकति स्पिड हुनुपर्छ, दौडिहाल्नुपर्छ भन्ने छैन, तर अलिकति रफ्तार बिस्तारै बजार घुमेको जस्तो होइन कि अलिकति कहीँ जान अलिकति हतार भयो जस्तो, त्यो रफ्तार चाहिँ अलिकति हुन्छ। त्यसरी मोडरेट एक्सर्साइज भन्छौँ हामी। 30 minutes of moderate exercise every day of week, होइन भनेदेखि 5 डेज अ विक। अनि खानपिनमा चाहिँ नि अब जुन एनिमल फ्याट्सहरू, एनिमल मिट प्रडक्ट्सहरू भन्दा पनि we promote more of vegetables, lots of vegetable, lots of fruits. र आफ्नो स्ट्रेस, लाइफको स्ट्रेसलाई कम गर्नु पऱ्यो। लाइफको स्ट्रेस र आफ्नो भएको ट्रिटमेन्टहरू, कोलेस्ट्रोलको भयो, डायबिटिजको भयो, होइन, हाइपरटेन्सनको, यिनीहरूको सँगसँगै ट्रिटमेन्टहरू गर्नु पऱ्यो भने we can prevent heart attack.